सबेरै पूजा कोठामा घन्टी बज्छ, धुपको बास्ना घरैभरि फैलिन्छ। तपाईँ बिउझनुहुन्छ अलार्म टोनले होइन, चराहरूको चिरबिरले गर्दा। कलिलो घामको न्यानो ताप्दै अखबार लिएर बस्नुहुन्छ घरको बाल्कनीमा, चिया सुरुप्प पार्दै। पल्लो घरको दाई पनि त्यसै गरी आफ्नो बाल्कनीमा निस्किनुहुन्छ। अनि त्यसपछि सुरु हुन्छ थोरै सडकका कुरा, थोरै राजनीतिका, थोरै बाल्यकालका किस्सा अनि थोरै बुढेसकालको चिन्ता। यत्तिकैमा खाना खाने समय हुन्छ। खाना खाएर तपाईँ लाग्नुहुन्छ कामतिर। साँझ थकित भएर घर फर्कदा घर अगाडि बगैँचामा फुलेका चमेली र गुलाबले तपाईँको स्वागत गर्छन्। बेलुका एकातिर छोराछोरी होमवर्क गर्दै हुन्छन्, अर्कोतिर तपाईँ र तपाईँको श्रीमती किचनमा खाना बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि छोराछोरीलाई सुत्ने बेला बेड टाइम स्टोरिज भन्नु त छँदैछ। यो सबै काम सकेर तपाईँ एउटा किताब लिएर ओछ्यानमा बस्नुहुन्छ। अक्षरहरूसँग खेल्दा खेल्दै एक्कासी आफ्नो जीवन सम्झनुहुन्छ। सानो चिटिक्कको घर छ, माया गर्ने जीवनसाथी पाउनु भएको छ, छोराछोरीलाई शिक्षा र संस्कार दुवै राम्रोसँग दिइरहनु भएको छ। आपद विपद पर्दा सहयोग गर्ने आफन्त एक फोन कल टाढा छन् अनि छिमेकी दुई पाइलाको दूरीमा। हो, हलिडेजमा इन्टरनेसनल ट्राभल गर्न पाउनु भएको छैन होला, तर यसो देशभित्रकै दुई चार ठाउँ भने पुग्नु भएको छ। आवश्यकताहरू मजाले पुरा भएका छन् अनि रहरहरूलाई पनि यसो चान्स दिन पाउनु भएको छ। यो लाइफ भनेको हामीले हाम्रो समाजमा, नेबरहुडमा देख्दै आएको अथवा भोग्दै आएको एउटा लाइफ हो। This is how an ordinary life looks like.
एउटा अर्डिनरी लाइफमा कति धेरै साना साना कुराहरूले पनि कति ठुला ठुला खुसीहरू दिन सक्ने है।
Exactly.
त्यसैले आज हामी अर्डिनरी पिपल, अर्डिनरी लाइफ अनि अर्डिनरी पिपलले फेस गर्नुपर्ने प्रब्लम्सहरू, उनीहरूका एक्सपिरियन्सेसहरूका बारेमा कुरा गर्न गइरहेका छौँ।
Okay, so let's begin. Hello, namaskar, and good evening, everyone. This is Prerna Timalsina and
This is Raksha Ojha.
welcome to Professional Overthinkers ko Impromptu Gyan ko third episode ma. Yes, today we are going to discuss how special is ordinary. अनि हामीले यो डिस्कसनको टाइटल चाहिँ राखेका छौँ, it's okay to be ordinary. But before that, Raksha has to flaunt her Don avatar, so here she goes.
We have disclaimer for everyone who is listening. अनि डिस्क्लेमर चाहिँ we have tried our best to not give offensive remarks हाम्रो एपिसोडहरूमा अगाडि पनि, अहिले अब पनि। अनि यदि कसैलाई अफेन्स लिइहाल्ने बानी छ भने चाहिँ हामीले जसरी फन वेमा यो रेकर्ड गरेका छौँ, हजुरहरूलाई सम्म सुनाउनको लागि कन्भर्सेसन गरेका छौँ, त्यसरी नै फन वेमा हाम्रो कन्भर्सेसन सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। म डन भएको होइन। अब
Hashtag no offense तँलाई पनि।
प्रेरणाले एक्सप्लेन गरेको स्टोरीमा अर्डिनरी लाइफ, एउटा अर्डिनरी पिपलको लाइफको बारेमा एक्सप्लेन गरे जस्तै अर्डिनरी पिपल चाहिँ को हो त भन्दाखेरि जो मान्छेको लाइफमा केही पनि कुरा स्पेसल अथवा डिफ्रेन्ट लाइफ एकदम तरिकाले, लोकी तरिकाले जिउँछ, त्यसलाई उहाँहरूलाई हामी अर्डिनरी पिपल भनेर भन्ने गर्छौँ। इक्जाम्पल दिनु पर्दाखेरि एकाडेमिकली हेर्ने हो भने साइन्टिस्टहरूलाई एकदम सक्सिडिङ अनि एकाडेमिकली एकदमै ट्यालेन्टेड भनेर बुझिन्छ नि त। अनि तर एकाडेमिकली ट्यालेन्टेड भनेका साइन्टिस्टहरूको बिचमा पनि धेरैजना चाहिँ कस्तो मान्छेहरू हुन्छन् भने जो चाहिँ अर्डिनरी लाइफ जिरहेका हुन्छन्, बिहान उठ्छन्, काममा जान्छन्, आफ्नो काम एकदमै बेस्ट गर्छन्, बेलुका आउँछन्, घर फर्किन्छन्, नर्मल लाइफ जिउँछन्। उनीहरूले इन्टरभ्युजहरू दिन नसकेका होलान्, ठुला ठुला डिस्कभरिजहरू गर्न सकेका छैनन् होला, अनि बुक्सहरू लेख्न सकेका छैनन् होला, तर जसले ठुलो ठुलो डिस्कभरिजहरू गरेको छ, जसले ठुलो ठुलो कामहरू, एक्स्ट्रा अर्डिनरी कामहरू गरेको छ, उनीहरूलाई पछाडिबाट हात दिने काम चाहिँ यस्ता अर्डिनरी पिपलहरूले गर्छन्। They choose this ordinary life अनि they are happy, धेरैजना चाहिँ are happy to live that life भन्ने कुरा हो। अब यही प्रसङ्गमा सोसाइटीले चाहिँ जति धेरै एकाडेमिकली ट्यालेन्टेड भनेर साइन्टिस्टहरूलाई लिन्छ, त्यसको आधारमा सोसाइटीले चाहिँ उनीहरूलाई साइन्टिस्ट भएर पनि कस्तो तिम्रो त कतै इन्टरभ्यू सुनिँदैन भन्छन् होला जस्तो लाग्छ क्या मलाई। अनि यसैमा मेरो एउटा एक्सपिरियन्स सुनाउन चाहन्छु। एकजना elder person we both know, चाहिँ के गर्नुहुन्थ्यो भन्दा, म स्कुल पढ्दाखेरि हाम्रो हरेकचोटि रिजल्ट आउँदाखेरि उहाँले चाहिँ मेरो रिपोर्ट कार्ड माग्नुहुन्थ्यो बाटोमा भेटेर मलाई, अनि त्यसपछि मेरो रिपोर्ट कार्ड हेर्ने गर्नुहुन्थ्यो। अनि एज प्रेरणा नोज, अनि मेरो धेरैजना स्कुलको साथीहरू नोज कि म चाहिँ जहिले पनि कि त फोर्थ कि त सिक्स्थ हुन्थेँ क्लासमा। एकदम अर्डिनरी लाग्थ्यो आफूलाई त्यति बेला, अनि अर्डिनरी भन्थ्यो सोसाइटीले भने त्यो अर्डिनरीमा म गनिन्थेँ। अनि एकचोटि रिजल्ट आयो, म घर फर्किँदै थिएँ ब्यागमा रिपोर्ट कार्ड बोकेर, अनि उहाँले चाहिँ मलाई सोध्नुभयो रिपोर्ट कार्ड खै भनेर सोध्नुभयो। मैले ब्याग खोलेँ, उहाँलाई रिपोर्ट कार्ड देखाएँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने सुरुमा पोजिसनतिर आँखा गयो उहाँको, अनि उहाँले ए फोर्थ पो भएछ, टप थ्रीमा पनि आएन भने त फेल भएको भइहाल्यो नि भनेर भन्नुभयो उहाँले यसै गरी। अनि 56 जनाको एउटा क्लासमा फोर्थ हुँदाखेरि म जुन खुसीले घर फर्किँदै थिएँ, मेरो लागि त त्यो एकदम ठुलो एचिभमेन्ट थियो नि त। म खुसीले घर फर्किँदै गरेको मान्छेलाई उहाँले फेलियरको दर्जा दिनुभयो क्या। अनि यो पार्ट चाहिँ मलाई अहिलेसम्म पनि याद छ। अनि अर्डिनेरीको कुरा गर्दाखेरि मलाई यो एक्सपिरियन्स सुरुमा याद आउँछ भनेपछि सोसाइटीले चाहिँ हाम्रो दिमागमा यसरी खेल खेलिदिएको छ कि हामी चाहिँ अर्डिनेरी भनेको चाहिँ नराम्रो हो, हामी चाहिँ फेलियर हो भन्ने ट्याग लाग्ने चलन छ नि त।
त्यही त, मलाई थाहा छ यो इन्सिडेन्टले तँलाई कति ठुलो इम्प्याक्ट पारेको छ भनेर, किनभने every time you have to say this क्या, जब जब स्कुलको कुरा आउँछ अथवा जब जब हामी फ्ल्यासब्याकमा जान्छौँ यो किस्सा नभनेको टाइमै हुँदैन। त्यही भएर I know कति ठुलो इम्प्याक्ट पारेको छ भनेर। अनि सानैदेखि हुन चाहिँ हामीलाई कसरी एउटा हुर्काइएको हुन्छ भन्दा युनिक बन्नुपर्छ, एक्स्ट्रा अर्डिनरी हुनुपर्छ भनेर सिकाउँछ नि त हामीलाई समाजले अथवा आफ्नो घर परिवार, स्कुल अथवा जहाँसुकै पनि। अनि to do something nobody has ever done अथवा to reach somewhere nobody has ever been भनेर हामीलाई सिकाइएको हुन्छ। अनि सक्सेस स्ट्यान्डर्ड नै यसरी सेट गरिदिएको हुन्छ कि हामीलाई चाहिँ नर्मल हुनु अथवा एभरेज हुनु अथवा मिडियोकर हुनु भनेको चाहिँ रङ हो जस्तो लाग्न थाल्छ, जसरी तैँले अघि भर्खर भनिस्। अब यो भन्दै गर्दाखेरि फेरि हामी कस्तो पेसिमिस्टिक जस्तो साउन्ड गर्न सक्छौँ क्या, किनभने हामीले त अब केही गर्नुपर्छ, केही अचिभ गर्नुपर्छ भनेर थ्राइभ गर्ने मान्छेहरूलाई त रङ भने जस्तो अथवा भने जस्तो पनि हुन्छ नि त। बट it's not that, किनभने more than half of the times existential crisis मान्छेलाई आउने भनेको नै यो कारणले गर्दा हो कि उनीहरूले आफ्नो मिडियोक्रिटी अथवा उनीहरूले आफ्नो अर्डिनरी त्यो क्वालिटीलाई एक्सेप्ट गर्न सकेको हुँदैनन्, त्यही भएर उनीहरूलाई त्यस्तो क्राइसिस आउने हुन्छ जस्तो मलाई लाग्छ। अनि यो एभरेज अथवा अर्डिनरी कुरामा पनि हामीले अलिकति क्लियर बनाउनु पर्ने चाहिँ के जरुरी छ भन्दा there are two types of ordinary people. अब एउटा भयो एकाडेमिकल्ली, जो सानैदेखि स्टडिजमा ठिक्क पर्फर्म गर्छ अथवा जसको आइक्यू एकदमै हाई, त्यो हाई बार टच गर्दैन जसको आइक्यूले, अथवा जसले इक्जाम्समा हाई स्कोर गर्दैन, एभरेज भयो भने कोही व्यक्ति यस्तो पनि हुन्छ जो एकाडेमिकल्ली एकदमै खतरा भए पनि उनीहरूले चाहिँ लोकी लाइफ प्रिफर गर्छन्। उनीहरूले चाहिँ आफ्नो लाइफमा त्यो एकदम धेरै थ्राइभ गरेको गरे गर्ने, जहिले अनसेटिस्फाइड हुने, जहिले पनि धेरै अचिभ गर्न खोज्ने भन्दा पनि जे छ त्यसैमा सेटल डाउन भएर ह्याप्पी कन्टेन्ट लाइफ जिउन मन पराउने हुन्छन्। त्यो भनेको चाहिँ अब लाइफस्टाइलको वेमा मिडियकर मान्छे भयो होइन। कसै कसैलाई चाहिएकै हुँदैन, किनभने मर्सिडिज चाहिएको हुँदैन, अडी चाहिएको हुँदैन होइन, उनीहरूलाई एकदम एक्स्ट्राभेगेन्ट लाइफस्टाइल नै चाहिएको हुँदैन। They don't want to walk on pearls and eat डायमन्ड्सहरू what ever. अनि त्यो केही हदसम्म ठिकै हो जस्तो लाग्छ मलाई, किनभने जस्तो जस्तो मान्छेले आफूलाई आफ्नो त्यो चोइसेसहरूलाई एक त चिन्न सक्दैनन् र चिनिसकेपछि पनि एक्सेप्ट गर्न सकेको हुँदैन नि त। त्यही भएर सोसाइटीले कसरी अप्रोच गर्छ त्यो अर्डिनरी मान्छेलाई, त्यो एकदमै त्यो होलसम आइडिया नै एकदमै रङ छ जस्तो लाग्छ मलाई। What do you think?
अब अर्डिनेरी मान्छेले जसरी तैँले भनिस् नि, जो चाहिँ राम्रो छन्, क्यापेबल चाहिँ छन्, तर उनीहरू लोकी जिउन चाहन्छन् भने उनीहरूको लागि ह्याप्पिनेस नै त्यही हो भने त सोसाइटीले उनीहरूलाई त्यो तिमी गलत छौ भनेर औला उठाउनु पर्ने जरुरत चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि। अनि अब एभरेजको कुरा गर्दै गर्दाखेरि, लाइफस्टाइलमा एभरेजको कुरा गर्दाखेरि चाहिँ अमेरिकामा सेप्टेम्बर 2018मा गरिएको एउटा सर्वेमा चाहिँ अमेरिकन एडल्ट्सहरू 52%हरू चाहिँ एभरेज अथवा अर्डिनरी लाइफस्टाइल जिउँछन् रे भनेर एउटा रिसर्च गरिएको रहेछ। अमेरिका जस्तो देश जसको चाहिँ जुन चाहिँ वर्ल्डको लार्जेस्ट इकोनोमीमा पनि भने त्यो देशमा त 52% चाहिँ एभरेज पिपलको हात छ इकोनोमीलाई लार्जेस्ट बनाउनमा भने अब सोसाइटीले एभरेज पिपललाई गलत भन्ने ठाउँ त रहेन नि त। जो हामीले देख्दाखेरि जो जो माथि बस्छ, जो जसले धेरै कमाउँछ, जो जसले धेरै हेल्प गर्छ जस्तो लाग्छ, उनीहरूको लागि पनि तलबाट काम गरिदिने त धेरैजना, पपुलेसन हाई भएपछि त अभियसली इम्प्याक्ट पनि हाई नै हुन्छ। अनि त्यसैले एभरेज पिपलले नै धेरै काम गर्छ भन्ने कुरा हो। मेजर पोजिसन अकुपाई गरेपछि उनीहरू इम्पोर्टेन्ट छ सोसाइटीको लागि अझै धेरै हुने भइहाले।
अब कस्तो हुँदो रहेछ भने फेरि यदि कोही मान्छेले आफ्नो डिजायर्स एक्सप्लोर गरेर यो थाहा पायो कि उनीहरूलाई अर्डिनरी लाइफ चाहिएको छ, अनि उसले त्यो केही हदसम्म प्र्याक्टिकली पनि त्यो अर्डिनरी लाइफ जिरहेको छ भने पनि इभेन्चुअल्ली उनीहरूलाई चाहिँ पछि गएर गिल्टी फिल हुन थाल्दो रहेछ क्या। किन भन्दाखेरि फर इन्स्टेन्स स्कुलको कोही टपर स्टुडेन्ट छ भने सबैको एक्सपेक्टेसन हुन्छ कि they will excel and become successful in terms of money or career or everything. अब त्यो पर्सन बिस्तारै ग्रो हुँदै जान्छ उसले होइन, they explore the desire अथवा डिस्कभर गर्न सक्छ कि they feel satisfied and content in their own small world surrounded by their family or friends or loved ones भनेर। अब दुविधा चाहिँ के कुराले ल्याउँछ अथवा उल्झन के कुराले ल्याउँदो रहेछ भन्दा ऊभन्दा नजान्ने अथवा कमजोर अथवा अलिक इन्क्यापेबल अनडिजर्भिङ मान्छेले चाहिँ ऊभन्दा धेरै अचिभ गरेको अथवा भनौँ अचिभ त के भनौँ, अब हाम्रो समाजमा त्यही पैसा कमाउनु अथवा कुनै ठुलो पोजिसनमा काम गर्नु, नाम कमाउनु त्यही भयो नि त। त्यो ऊभन्दा धेरै अचिभ गरेको देख्यो भने सबैले त्यो व्यक्तिलाई जो अर्डिनरी लाइफ जिराखेको छ उसलाई चाहिँ फेलियरको ट्याग लगाइदिन्छ कि भन्ने त्यो मान्छेलाई डर हुँदो रहेछ क्या। सोसाइटीले त योभन्दा जान्ने थिइस् पहिला, तर त यस्तो अर्डिनरी लाइफ जिएर बसिरहेको छस्, त्यसले हेर्दा के के गरिसक्यो भनेर भन्ने कम्पेयर गरिदिने हुँदाखेरि चाहिँ त्यो अर्डिनरी लाइफ जिरहेको मान्छेलाई चाहिँ they start questioning their choices. उनीहरूलाई लाग्न सक्छ कि was I suppose to be a part of this rat race भनेर आफ्नै एक्जिस्टेन्समा उनीहरू क्वेसन गर्न थाल्छन्। अनि त्यसले अझै ड्रेडफुल प्रब्लम्स चाहिँ निम्त्याउँछ लङ टर्ममा जस्तो मलाई लाग्छ।
सोसाइटीले चाहिँ त्यही त, सोसाइटीले चाहिँ ऱ्याट रेसमा सहभागी हुने मान्छेहरूलाई चाहिँ भ्यालिड गर्ने, अनि त्यसपछि जो चाहिँ होइन म यतिकै ठिक छु, म लोकी लाइफ नै जिउँछु भन्नेहरूलाई चाहिँ भ्यालिडेटै नगर्ने छ नि त हाम्रो सोसाइटीमा एकदम धेरै यो नराम्रो चलन। अनि त्यसले गर्दाखेरि पनि नराम्रो इम्प्याक्ट चाहिँ पर्छ। अब लाइफस्टाइलको रूपमा एभरेज लाइफस्टाइल जिउने कुरा गर्दाखेरि मिडल क्लास पिपलहरूलाई एभरेज लाइफस्टाइल जिउने पिपलको रूपमा लिन सकिन्छ। जो मान्छे चाहिँ डे टु डे एउटै काम गरिरहन्छ, धेरै उसको नर्मल लाइफ हुन्छ, ऊ हप्ताको 6 दिन काममा जान्छ आउँछ, घरमा फेरि त्यही रेगुलर रुटिन दोहोऱ्याउँछ भने उसको लाइफ चाहिँ नराम्रो हो भन्ने सोसाइटीमा परेको, सोसाइटीले हेर्दाखेरि देख्ने गरेको छ। अनि ऊ भ्याकेसनमा बाहिर जाँदैन होला, ऊ बाहिर गएर फ्यान्सी प्लेसेसहरूमा खाना खाँदैन होला, ऊ सेलिब्रेसन गर्दैन होला, ऊ एउटा कुनै ठुलो पर्चेस गर्नु पर्यो भने दुईचोटि सोध्छ होला, छोराछोरीका नचाहिँदा उसका लागि उसले सोच्दाखेरि नचाहिँदा लाग्ने वान्ट्सहरू पुरा गरिदिँदैन होला। त्यो भने चाहिँ तिमी त लाइफ जिउँदै छैनौ भनेर मिडल क्लासलाई घोचिरहने यो सोसाइटीको एउटा प्रवृत्ति पनि छ। अनि त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। मान्छे जेमा आफ्नो वरिपरि सराउन्डिङमा खुसी हुन सक्दछ भने त्यसमा सोसाइटी पनि खुसी हुनुपर्छ जस्तो लाग्छ। 2018मा होमी खारास भन्ने एकजना ब्रिटिस इकोनोमिस्टले गरेको रिसर्चमा चाहिँ वर्ल्डको 48% पपुलेसन चाहिँ मिडल क्लास पिपलहरूले अकुपाई गरेका रहेछन्, जुन चाहिँ मेजोरिटी भयो नि त। 48 भनेको little less than half of the world's population is हुन्छ occupied by middle class people. अनि जो पिपल चाहिँ डे टु डे काम एकदम धेरै मेहनतका साथ गर्छ, कम छुट्टी लिन्छ, हुन्छ नि, उसको निड्स पुरा गर्नको लागि खटिएर काम गर्छ भने हाइएस्ट पपुलेसन भएपछि त अभियसली उसको इम्प्याक्ट पनि बढी हुने भइहाल्यो अघि नै भने जस्तो। अनि नम्बर अफ पिपल बेसी भएपछि उनीहरूले गरेका कामहरू पनि बेसी भएपछि सोसाइटीले मिडल क्लासलाई रङ भन्नु पनि गलत हो। मिडल क्लासले जति दुःख त कसैले पनि गर्दैन भनेर भनिन्छ नि। मिडल क्लाससँग उसलाई पुऱ्याउनु पर्ने वान्ट्सहरू धेरै छन्, पुऱ्याउनु पर्ने सक्दैन, पुऱ्याउनु पर्ने वान्ट्सहरू धेरै छन्, निड्स बेसिक कुरा फुलफिल भएका छन्, अनि उसको नेसेसिटिजहरू बढ्दै जान्छ भन्ने कुराहरू भयो। त्यसैले गर्दाखेरि मिडल क्लासलाई चाहिँ सोसाइटीले नराम्रो सोचिदिने, तिमी त लाइफ जिएको छैनौ भनिदिने, अनि यस्तो गर्नु पर्थ्यो, यतिमै रमाउने हो र यतिमै रमाउँदा लाइफ हुन्छ र भनेर गरिदिने कुराहरूले गर्दाखेरि चाहिँ मिडल क्लासहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ। यस्तो चाहिँ सोसाइटीले गर्न छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई अहिले एक्कासी के थट स्ट्राइक गर्यो भने क्या, यो जस्तो कोही मान्छेले कति गरिराखेको छ, कोही मान्छेको सक्सेसको त्यो मेजर गर्ने अब एउटा सक्सेस स्ट्यान्डर्ड भनौँ न, त्यो कति हो भनेर चाहिँ मान्छेहरूलाई कसरी देखेर कसरी थाहा पाउँछन् होला भन्दा एक तरिकाले यो सोसियल मिडियाले पनि कति धेरै रोल खेलेको छ यो कुरामा जस्तो लाग्छ क्या। किनभने इमेजिन अ वर्ल्ड जहाँनिर सोसियल मिडिया नै थिएन भने हामीले त कोही मान्छेहरू कति धेरै के के गरिराखेको छन् भनेर देख्न पनि पाउँदैन थियौँ नि त एक तरिकाले होइन। अब यो फेरि अझै कस्तो डिप्रेसिङ भएको यिनीहरू सोसियल मिडियाले त राम्रो पनि गरिरहेको छ भन्ने साउन्ड गर्न सक्छ, तर नभइदिएको भए चाहिँ हामी को मान्छेले कति कहाँ कहाँ घुम्न गइरहेको छ, को मान्छे पार्टीमा कति गइरहेको छ, को मान्छेले कति ब्रान्डेड लुगा लगाइरहेको छ भनेर देख्न पनि पाउँदैन थियौँ नि त। त्यही भएर हामीलाई चाहिँ के लाग्न सक्थ्यो भने हामी जुन लाइफ बाँचिरहेको छौँ त्यो चाहिँ राम्रो हो जस्तो लाग्न सक्थ्यो क्या हामीलाई, अनि अझै बढी ह्याप्पी पो हुने थियौँ कि जस्तो पनि लाग्यो मलाई अहिले भर्खरै। अहिले जुन
एउटा अस्ति हामीले डिस्कस गर्दाखेरि यो मलाई एकदम फेभरेट ड्रेस छ तर मैले फोटो अपलोड गरिसकेको छु, लाउनलाई लाज लाग्छ वाला कुराहरू भएको थियो नि। हो, त्यो पनि अब सोसियल मिडियाको नराम्रो पाटोमा देखिन्छ नि त। यो पनि मान्छेहरूले आफूलाई ह्याप्पिनेस भन्दा पनि सुरुमा चाहिँ भ्यालिडेसन खोज्ने कुराहरू भयो।
त्यही त। अब यो तैँले भर्खरै अघि त लाइफस्टाइलको बेसिसमा अथवा मिडल क्लासवाला त्यो कुरा गरिस् होइन। अब आइक्यूकै कुरा गर्ने हो भने पनि जसरी मिडल क्लास मान्छेहरू बढिरहेछन् यो प्लानेटमा, त्यसै गरी आइक्यू पनि एभरेज भएको मान्छेहरू चाहिँ बढिरहेछन्, विभिन्न रिसर्चहरूले देखाएको छ। अनि on many test a score of 100 is considered average, 70% of people score somewhere around the average score रहेछ क्या। अनि 70देखि 130सम्मको स्कोरलाई चाहिँ एउटा एभरेज मान्ने हो भने 95%ले चाहिँ त्यति स्कोर 70देखि 130 बिचको त्यो स्कोर पाएको रहेछ, जसमा चाहिँ अब 70भन्दा मुनि भनेको त बिलो एभरेज भइहाल्यो। त्यो भनेको चाहिँ सम सर्ट अफ अब यदि डेभलपमेन्टल अर लर्निङ डिसेबिलिटी भएकोहरूले मात्र 70भन्दा मुनि भने 130भन्दा माथि स्कोर गर्ने भनेको चाहिँ एकदमै रिलेटिभली हाई आइक्यू भएको अथवा एकदमै गिफ्टेड नै हो त्यो चाहिँ भन्ने हुँदो रहेछ 130भन्दा माथि हुँदा चाहिँ। जबकि 70देखि 130को बिचमा जुन एभरेज स्कोर भनेको छ त्यो स्कोर गर्ने चाहिँ 95% मान्छे हुँदो रहेछन् क्या। भनेपछि यो एभरेज आइक्यू भएको मान्छेहरू पनि यति धेरैजना रहेछ नि त, यति पपुलेसन यो वर्ल्ड नै एक तरिकाले त बाँकी 5% भनेको त एकदमै त्यो न्यून भयो नि त। 95% is a very big एउटा भल्युम भनौँ, त्यत्रो मान्छे त एभरेज रहेछन्। अनि यो यति धेरैजना रहेछन् भन्ने कुरा सुन्दाखेरि मलाई ठ्याक्कै एउटा के याद आयो भन्दा the office भन्ने सिटकम मैले अस्ति भर्खरै हेरेको थिएँ। अनि त्यसमा चाहिँ माइकल स्कट भन्ने लिड क्यारेक्टर जो हुन्छ त्यहाँको, त्यसले एकचोटि के भन्छ भन्दा, I quote him, "My mother said average people are so important and special, that's why God created so many of them" भनेर उसले भन्छ क्या। यो कुरा मलाई कस्तो स्ट्राइक गरेको थियो। अनि ठ्याक्कै हाम्रो टपिक पनि आज त्यही कुरा भयो। अनि कस्तो भगवान्ले चाहिँ स्पेसल भएकोले गर्दाखेरि नै एभरेज मान्छेहरू धेरै बनाएको रे भनेर। अब अझै वान्स अगेन I से, हामीले यो भन्दै गर्दाखेरि हामीले आफू एभरेज भएको अथवा आफू एकदम ठिक्क मिडियकर भएको कुरालाई जस्टिफाई गर्न खोजे जस्तो साउन्ड गर्ला, but it is what it is. यो डाटाहरूले नै देखाए अनुसार एभरेज मान्छेहरू यति धेरै हुन्छन् भने त it's not that average हुनु इज नराम्रो होइन। भनेपछि जो मान्छे क्वेसन गरिरहेको छ त्यो मान्छे आफै पनि एभरेज नै रहेछ क्या एक तरिकाले।
अब कन्क्लुडिङ यो हाम्रो कन्भर्सेसन, एभरेज हामीले भन्न के खोजेको हो भने एभरेज हुनु चाहिँ गलत होइन भन्ने कुरा हो एक नम्बरमा होइन। एभरेज लाइफ स्टाइल जिउनु अथवा एभरेज आइक्यू हुनु चाहिँ गलत लिइन्छ धेरै ठाउँहरूमा, गलत होइन। आफ्नो ह्याप्पिनेसको लागि आफूले जसरी लाइफस्टाइल जिउन चाहनुहुन्छ त्यसरी जिउन पाउनुपर्छ भन्ने कुरा भयो। अनि अब आफ्नो आइक्यू जति छ त्योभन्दा एक्सिड गर्न पनि गाह्रो छ, अनि त्यसको लागि वर्क त सबैले गर्छ, तर त्यो पुरा हुन सक्दैन भने गिल्टी फिल गर्नु चाहिँ हुँदैन हुन्छ नि अर्डिनेरी मान्छेहरूले भन्ने कुरा भयो। अनि सोसाइटीले जसरी अर्डिनेरी मान्छेहरूलाई नराम्रो, not living there लाइफवाला दिएको हुन्छ नि एउटा मार्क, त्यो चाहिँ एन्ड गर्नुपर्छ अब जस्तो लाग्छ। अनि ट्रिट गर्न हामीले पनि अर्डिनेरी मान्छेहरूले पनि आफूलाई चाहिँ अब सोसाइटीलाई भ्यालिडेट, आफू सोसाइटीबाट भ्यालिडेट हुनुभन्दा पनि आफ्नो खुसीको लागि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
Yeah, because at the end of the day it is us who is living our life. अरूले भनेको त देख्ने मात्र त हो, जिउने त हामीले हो नि त हाम्रो लाइफ होइन। अनि जस्तो अब एउटा युनिक फ्लावरले राम्रो देखिला, युनिक फ्लावर होइन, it may look beautiful अनि may be counted as significant as well, but it takes a bunch of flowers though common to make a garden. त्यही भएर यो वर्ल्ड भनेको चाहिँ हो केही अब कति वर्षमा एकदमै फ्यु ह्यान्डफुल अफ मान्छेहरू खतरा एक्स्ट्रा अर्डिनरी होला, तर यो वर्ल्ड एक्जिस्ट छ कि मिडियकर मान्छेहरू पनि छन्, एभरेज मान्छेहरू पनि छन्, अर्डिनरी मान्छेहरू पनि छन्। यो कुरा बुझेर चाहिँ हाम्रो स्कुलदेखि लिएर घर, समाज सबैले यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ जहाँनिर चाहिँ अर्डिनरी मान्छेले गिल्टी फिल नगरून् आफ्नो अर्डिनरी ड्रिम्स, आफ्नो अर्डिनरी क्यापेबिलिटिजहरूलाई लिएर जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ स्कुलमा अब बुक पढाउने अनि हतार हतार कोर्स सक्ने, इक्जाम दिने भन्दा पनि एउटा यस्तो सेसन्सहरू हुनुपर्छ टाइम टाइममा जसले चाहिँ त्यो चिल्ड्रेनहरूको, स्टुडेन्ट्सहरूको अर्डिनरीपनलाई पनि सेलिब्रेट गरोस् होइन, उनीहरूलाई स्पेसल फिल गराओस्, उनीहरूलाई चाहिँ yeah you are acknowledged, you matter to us भनेर फिल गराओस् जस्तो चाहिँ मलाई लाग्छ। And at the end of the day a fish can't fly and a bird can't swim भने जस्तो त हो होइन। सबैको आफ्नो आफ्नो लाइफको पर्पज हुन्छ, सबैको आफ्नो आफ्नो एउटा स्किल हुन्छ, केही ब्युटिफुल एस्पेक्टहरू हुन्छ, सबैले त्यसलाई नै फ्लन्ट गर्दा हुन्छ। अनि हामीले आफ्नो लाइफ जिउने हो, अरूलाई हेरेर अब खतरा हुनुपर्छ भन्ने कुरा पनि होइन, प्रेसर फिल गर्नुपर्छ भन्ने पनि होइन, र प्रेसर फिल गराउनुपर्छ भन्ने पनि होइन। अनि सोसाइटीलाई मात्र कति भन्नु होइन, किनभने सोसाइटी बन्ने भनेको नि हामी जस्तो मान्छेले गर्दा हो। त्यही भएर हरेक इन्डिभिजुअलले एक त अरूलाई त्यसरी इम्पोज नगरिदिने, यस्तो गर, यस्तो हु, यस्तो बनिदिए भनेर। अर्को कुरा कसैले आफूलाई इम्पोज गर्दैछ भने पनि आफूले त्यसलाई नलिने, यस्तो खालके सिल्ड आफ्नो अगाडि बनाउने कि आफूलाई कसैको ओपिनियन्सले म्याटर नै नगरोस् त्यति धेरै भनेर, अथवा एफेक्ट नै नगरोस् भनेर। And that's all I have to say today.
हामीले एन्डिङमा ordinary is the new special भनेर
एउटा स्लोगन निकाल्ने बेला भयो अब।
आजको हाम्रो पोडकास्टको स्लोगन चाहिँ ordinary is the new special भनेर।
एन्ड या एउटा last but not the least PS भनेर मुनि के जोड्न चाहन्छु भने we are not depressed people. हामी एभरेज भएर अर्डिनरी भएर आफ्नो कुरालाई जस्टिफाई गर्न खोजेको होइन भन्दै हाम्रो दुई शब्द यही टुङ्ग्याउन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते,